सो हामी चाहिँ अब यताबाट यो रुटबाट जानुपर्ने हुन्छ। यता चाहिँ टिकाधारा, अनि यता तल के पर्छ बाजे? सेतोदेखि एरिया खोलाथारीतिर यता पर्दो रहेछ। राइट गाइज, हामी चाहिँ अहिले यो फागुनेको रुटमा छौँ। यो फुर्सेबाट टक्क फागुनेको रुटमा छौँ। अनि यहाँ वरपर चाहिँ चरेर यसरी फुलहरू फुलेको बगैँचा छ। थरीको थरी थरी थरीको छ फुलहरू, देख्न सक्नुहुन्छ, बब्बाल राम्रो। सो त्यही नै हो, थकाइ पनि लागेको छ, ज्यानले आनन्द पनि पाएको छ, दिमागले आनन्द फ्रेस रिफ्रेसमेन्ट आएको छ है त। यस्तो थरी थरीको फुलहरू छ। त्यही नै हो, बबाल रमाइलो राम्रो। तपाईँहरू पनि फागुनेबाट फुर्सेबाट आएर फागुनेबाट तल निस्किन, भ्यालीमा निस्किन चाहनुहुन्छ भने ए रुटलाई फलो गर्नु भने भइहाल्छ। दुर्भाग्यको कुरो के हो भन्दा हाम्रो वेदर चाहिँ खुलेन। त्यो त्यही नै हो, वेदर खुल्नलाई चाहिँ 2 दिन बस्ने गरी आउनुपर्छ। जहिले वेदर खुल्छ तहिले नै भिडियो गरेर जान सकिन्छ। हामी चाहिँ जम्बोतोली छौँ। सो हामी आज चाहिँ ढोरपाटन झरिन्छ, त्यही हो है त। के कन्टिन्यू गाइस। गाइस हामी चाहिँ अहिले ऊ त्यो फुर्सेको देउरालीको लोकेसनबाट फागुनेको देउरालीतिर जाँदैछौँ। सो अहिले थोरै वेदर खुलेको छ, आराम देखेछ। अनि साथीहरू चाहिँ उता आराम गरेको छन्। त्यही नै हो, चराचुरुङ्गीको चिरबिर चिरबिर आवाज, अनि त्यसपछि यो जताततै बुकीपाटनमा फुलेको फुलहरू चियाउन सकिन्छ हामीले। थकाइ चाहिँ लाग्छ, भयङ्कर थकाइ लाग्छ। सो कुदिरहेछौँ, कुद्न चाहिँ फुलै फुलको बगैँचामा त आइयो, तर अलिकति अप्ठ्यारो बाटोमा पनि आइयो। सो आउनु आउनु। राइट गाइस, हामी हिँड्दा हिँड्दै कहाँ आइयो कहाँ आइयो भनेको हामी फागुनेको धुरी वरपर आइयो। सो हामीले अहिले चाहिँ भेडाको यस्तो हुल नै देख्न सकिन्छ। अनि सो यहाँ चाहिँ पुरै वेदरले गर्दाखेरि अलिक राम्रो भिडियो खिच्न पाइएन क्या भेडाहरूको। सो अहिले भेडा त टन्नै छन् होइन, कति छ त्यो यसमा गनेर साध्य पनि छैन, भनेर साध्य पनि छैन, तर रमाइलो भयो यस्तो है भेडाले पनि। थकाइ लागिरहेको थियो, बिचमा ट्याक्क भेडा देखेर बब्बाल रमाइलो भयो ल।
झम्के झम्के साँचैमा
तकसेरा झरौँला डम्सनमा बसौँला ढोरपाटनमा घर जम गरौँला। त्योहरू त केही के अरे वेदर नखुलेको कारणले गर्दाखेरि बहुत दुःख पाइयो, बट देख्न पनि बहुत चिज पाइयो है त। सो कुन चाहिँ उयो तलको? ए आमा कत्रो ठुलो यहाँ साँडे त खतरा ठुलो छ त्यहाँ। राइट, कहाँको भेडाको ग्रुप हो नि यिनीहरू फेरि? कहाँको ग्याङ हो? फुर्सेको? घर चाहिँ कहाँ नि भाइको? घर चाहिँ कहाँ भाइको? त्यो के अरे बिरेको गाउँको हो के हो? बिरेको नि यही ग्याङमा हुन्? ल ठिक छ, रोल्पा अरे कि बिरे सालालाई मैले चिन्छु राम्रोसँग। ज्वाइँ हो? ल ठिक छ। के नाम हो? हो ल ठिक छ। ओके गाइज, हामी चाहिँ फागुनेको धुरी पनि कम्प्लिट गरिसक्यो। हाम्रो डेस्टिनेसन भनेको फुर्सेको धुरी, त्यो भाग फागुने धुरी हो। यो चाहिँ 4100को हाइटमा रहेछ। हामी ठाकुर पनि जान सक्थ्यौँ, तर हाम्रो अब कार्यव्यस्तता त्यस्तैको कारणले गर्दाखेरि हामी चाहिँ अब ढोरपाटन जानुपर्ने हुन्छ। त्यही नै हो, हाम्रो साथीहरू चाहिँ अलिकति साथीहरू चाहिँ हराएर पछि हुनुहुन्छ। सो उहाँहरू आउने बित्तिकै हामी झर्छौँ। यताको रुट भनेको यो रुकुम जाने रुट हो, अनि यताको रुट भनेको चाहिँ फागुने, अनि यो चाहिँ हामी तल ढोरपाटन जाने रुट, अनि यता गोठहरूतिर उता बुकीपाटनतिर जाने रुटहरू हो। सो त्यही नै हो, रमाइलो भयो यात्रा, थकाइ पनि धेरै नै लाग्यो। हामी धेरै नै हिँड्यो आज, अझै हिँड्नुपर्ने छ हामी 11 किलोमिटर। सो त्यही नै हो। हाम्रो हराएको टोली अनि बाटो पहिलाको टोली सबै चाहिँ भेटघाट भयो। अब हामी चाहिँ सर लाएर ढोरपाटन पुगिन्छ, समथिङ 4 घन्टा चाहिँ लाग्छ होला। सो अब हामी चाहिँ यहाँबाट सर निस्किनु लाग्यो, त्यही हो है त। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यस्तै भिडियोहरू आइरहेको छ, सो भिडियो हेरिराख्नु होला। अब अर्को भ्लगमा भेटौँ है त गाइस, बाई बाई।